ल अब हेर्नुहोस् है, अब त्यसो हुँदाखेरि अब यो त दुईटा ठ्याक्कै जोडिएको भाग भयो होइन, जोडिएको भाग भएपछि सेम चित्र छ। अब हामीले आधा आधा भाग हेरौँ, यसो जस्तो आधा भाग हेर्नुहोस् हो, आधा भाग यो हेरौँ, आधा भाग यो हेर्दाखेरि यतापट्टि त सेम भाग छ, सेम छ भने हामीले 1 2 3 4 हेर्नुहोस् है, अब यो 1 2 3 4 यही नम्बर जोड्दा यहाँ कति आयो 10 आयो। 1 2 3 4 जोड्दा यो नम्बर कति आयो त 10 आयो। सेम त्यसको अगाडि भाग हेर्नुहोस्, 1 2 3 4 हो, यसलाई पनि जोड्यौँ कति आयो त यो 10 आयो। अब यो 10 र 10 जोड्दा कति भयो त हाम्रो यहाँ 20 भयो। ल हेर्नुहोस् है, 10 र 10 जोड्दा यहाँ कति भयो त 20 भयो, भयो भयो। अब फरक फरक जोडिएको छ, अगाडि पछाडि दुईतिरै जोडिएको चित्र छन्, फरक फरक जोडिएको भएर योभन्दा अगाडि 10वटा रहेछन्, योभन्दा पछाडि 10वटा रहेछन् भने अगाडि पछाडि दुवैतिर जोडिएको भाग चित्र हेर्नुहोस्, 1, अगाडि पछाडि दुवैतिर जोडिएको 1, यो एउटा कि जसको आधा भाग अगाडि छ आधा भाग पछाडि छ, 1, अनि यो भाग आयो 2, फेरि यो एउटा भाग आयो 3, फेरि यो एउटा ठुलो आयो 4। ल हेर्नुहोस्, फरक फरक जोडिएको, योभन्दा अगाडि 10वटा योभन्दा पछाडि 10वटा, तर अगाडि पछाडि भएको हेर्नुहोस् त 1 2, यो आयो 3, यो आयो 4, भनेपछि 20 प्लस 4 जोडिदिनु भयो भने कति आउँछ त 24वटा हुने भयो। कतिवटा भयो त 24वटा। हिराजी क्लास ढिलो आइयो, बुझ्नुभयो साथीहरू? बुझियो कि बुझिएन? ल लेखौँ, च्याटमा लेख्नुहोस् त, कि यसलाई अब फ्याट्ट भन्ने गरी जाउँ सर? अब यसरी चाहिँ अलिकति होइन फरक फरक जोडिएका गर्न अलिकति गाह्रो भयो, यसलाई फ्याट्ट भनौँ सर भन्ने छ इच्छा कसैको छ भने भन्नुहोस् है, म फ्याट्टै सिकाइदिन्छु। छ लेख्नु त च्याटमा को को। यसमा हामी कसरी सिधै भन्न सक्छौँ त? हामीले यसमा सिधै फटाफट कसरी भन्न सक्छौँ त भन्दाखेरि अब म यहाँ भन्छु, ध्यान दिनुहोस् है। कुनै एउटा साइडमा भएको सिधा रेखाको सङ्ख्या, एउटा साइडमा कुनै एउटा साइडमा कतिवटा सिधा रेखा छन् हेर्नुहोस्, 1 2 3 4 5। एउटा साइडमा भएको सिधा रेखाको सङ्ख्यालाई स्क्वायर माइनस 1 गरिदिने कि। एउटा साइडमा कतिवटा स्ट्रेट लाइन छन्, एउटा साइड लेखिहाल्नु त, एउटा साइडमा भएका सिधा रेखाको सङ्ख्यालाई, एउटा साइडमा भएको सिधा रेखाको सङ्ख्यालाई स्क्वायर माइनस 1 गर्ने। एउटा साइडमा भएको सिधा रेखाको सङ्ख्यालाई स्क्वायर माइनस 1 गरिदिने। 5 पञ्चे 25 माइनस 1 गरिदिनुहोस्, यहाँ कति आयो त 24। 5 पञ्चे 25 माइनस 1 गरिदिनु 24। त्यो ट्रिक हो के तपेन्द्रजी, बुझ्नुभयो? सङ्गमजी खरदारको नयाँ भयो। अब यो टाइपको क्वेसन आउँदा बुझ्नुभयो भने बुझ्यो सर भन्नुहोस्, म यहाँ क्वेसन दिन्छु अनि तपाईँहरूले अभ्यास गर्ने हो। खोइ त क्लियर भयो साथीहरू सबैजना? खोइ लेख्नु न च्याटमा, हेरेर बसेर भएन नि। ल म यहाँ क्वेसन दिन्छु, तपाईँहरूले अब यहाँ एन्सर निकाल्नुहोस् है एकछिन। ल यति निकाल्नुहोस् है, सबैले सबको एन्सर लेख्दै जानु त फटाफट, अनि म यहाँ गरिदिन्छु। 2 मिनट 3 मिनटसम्म तपाईँहरू निकाल्नु। साथीहरूले एन्सर लाउनु भएको छ, ल ठिक छ, धेरै लाउनु भएको छ एन्सर है। मैले हेरिरहेको छु सर, म एकैछिन यहाँ तल निस्केँ, एकजना सर आउनु भएको थियो भेटेँ। ल ठिक छ, आयो एन्सर। तलमाथि कुद्यो कि एकछिन स्या स्या भयो कि, गाह्रो छ नि त, मिलेन, मिलाउन सक्नु भएन। ल अब यहाँ हेर्नु है, अब यसमा त हामीले गर्ने कुनै एउटा साइडको सिधा रेखाको सङ्ख्या गर्ने, स्क्वायर माइनस 1 गर्ने हो नि त। एउटा 1 2 3 4 5 6, ए 6को स्क्वायर माइनस 1, 6 छका 36, ल सिद्धियो हो। यस्तो चाहिँ तपाईँले अब सबै क्वेसनमा चाहिँ सकिँदैन हेर्नु होइन, तर कतिपय क्वेसनहरूमा चाहिँ तपाईँ जति सक्नुहुन्छ त्यतिमा चाहिँ फेरि ट्रिक सिक्ने हो कि। फेरि अनसिन पढ्नै बाँकी छ, अनसिनको फेरि म चाहिँ अझ भोलिको क्लासमा हामी त्रिभुजमै हुन्छ, म सब तपाईँहरूलाई याद गराउँदै लान्छु, क्लासमा याद गराउँछु। तर जति याद गर्नुहुन्छ त्यसलाई चाहिँ एकदम प्र्याक्टिस हुँदै जानुपर्छ है साथीहरू। ल अब यसमा पनि सेम त्यही, 1 2 3 4 5 6 7, ए 7 square minus 1, 49 minus 1 48, नम्बर अफ ट्रायङ्गल पत्ता लगायो कि के लागेको त सर भन्दा नम्बर अफ ट्रायङ्गल पत्ता लगाएको, त्रिभुजको सङ्ख्या चाहिँ हामीले पत्ता लगाएको है। हतार हतार आइयो नि, भयो दुईवटा क्वेसन भयो। अब यो टाइपको क्वेसन छ हेर्नुहोस् है। अब यो बन्ने चाहिँ फेरि कसरी हो सर भन्दा गनेरै हो फेरि। हेर्नु जस्तै यसमा हेर्नु त 1 2 3 4 5 6 यतिसम्म जोड्दा 21, 1 2 3 4 5 6 यति जोड्दा 21, 21 र 21 जोड्दा 42। अब जोडिएको भाग हेर्नुहोस् त यहाँबाट 1 2 यो 3, यो आयो 4, यो आयो 5, यो आयो 6, 42 प्लस 6 गरेर 48 भएको कि। त्यो त्यतिकै सिधै बनाइदिए ट्रिक होइन कि, गनेर पनि त्यही आउँछ कि। त्यो प्याटर्नमा जति लाइन भएको चित्र हुँदा नि गन्दा पनि त्यही आउने भएको हुनाले मिलाएको। ल अब यो अब अर्को टाइपको क्वेसन, हामीले चित्रको फर्मेट चेन्ज भयो होइन त। अब यो बनोटको चित्र अब फरक बनोटको चित्र आयो। अब यो टाइपको चित्रमा चाहिँ हामी कसरी गर्छौँ त? अब फरक बनोटको चित्रमा हेर्नुहोस्, अब यसमा हेरौँ। अब यसमा कतिवटा छन् त्रिभुज हेर्नुहोस् है। यो 1 2 यो यो जोडियो 3 होइन, यतिमा 3वटा भए, यो एउटाले प्लस 1 4, अनि फेरि यो भाग योसँग जोडियो यी प्लस 1 5 होइन त। फेरि यो भाग यता जोडियो यी हेर्नुहोस् है, यो भाग यता जोडियो प्लस 1, फेरि यो चुच्चोबाट यसरी आएकोवाला आयो यी अर्को एउटा प्लस 1 भयो, अनि ठुलो एउटा कति रहेछ अर्को प्लस 1 भयो। 3 4 5 6 7 8, यहाँको जम्मा कतिवटा भयो त 8वटा त्रिभुज भए। अब यो यसको जस्तो फर्मेटले बन्छ यसमा पनि त्यही बन्छ नि। अब यो चित्रको त प्याटर्न एउटै भयो, चित्रको प्याटर्न एउटै भयो नि त। भने अब यसमा चाहिँ अब फर्मुला कसरी बनाउने? अब यसमा चाहिँ फर्मुला चाहिँ कसरी बनाउँछौँ भन्दा कुनै एउटा साइडमा भएको सिधा रेखाको सङ्ख्यालाई हामीले सरी कुनै एउटा साइडमा चाहिँ नम्बरिङ गर्छौँ, त्यो नम्बरिङ गरेर हामी त्यसलाई के गर्छौँ स्क्वायर गर्छौँ। जस्तै यहाँ हेर्नुहोस्, यहाँ 1 2, यो 1 र 2 जोड्यो, अब यो 1 प्लस 2 जोडिदिउँ, यहाँ हेर्नुहोस् त 1 र यहाँ हामी 1 2 भयो, कारण नम्बरिङ गर्दै गयौँ 2, अनि 2 को किप गरिदिनु, 2 को किप गरिदिँदा कति आयो 8। नम्बरिङ गर्ने सबैभन्दा ठुलो सङ्ख्या जुन आउँछ त्यसकै किप गरिदिने कि। जस्तै यसमा गर्नु पऱ्यो भने 1 2 3 हो, 3 त्यहाँ 9 त्यहाँ 3 को किप 27, 3 त्यहाँ 9 त्यहाँ 27, यसरी कि सट्टै एउटा साइडमा नम्बरिङ गर्ने, जति आउँछ सबैभन्दा ठुलो सङ्ख्याको चाहिँ हामीले के गरिदिनु त किप गरिदिन्छौँ, सबैभन्दा ठुलो सङ्ख्याको किप गरिदिन्छौँ है। जस्तो अब यसमा हेर्नुहोस् 1, अब चित्रको बनोट चाहिँ दिमागमा सेभ हुँदै जानुपर्छ, चित्रको फिगरको त्यो बनोट चाहिँ तपाईँले याद गर्दै जानुपर्छ है। 1 2 3 4, अब 4 को किप 4 चौको 16 चौको 64। अब यो तपाईँले घरमा गर्नु पर्दैन, गन्दा यति नै आउने हो, घरमा गर्नु पर्दैन। जस्तो यहाँ 1 2 3 भयो, यो यति गर्दा 6वटा भए होइन, फेरि यहाँ 1 र 2 यो 3, फेरि यता आयो यो 4 होइन 4, फेरि यो र यो यता आउँछ यी 5 प्लस 1 5वटा हुन्छन्। फेरि अब यो यही सिस्टममा यो यहाँ पछाडितिर पनि जान्छ, प्रत्येकको चाहिँ नम्बरिङ गर्दै गर्दै आउँछ, 1 2 1 2 बेस लाइनबाट बन्छ। अब त्यो गनेर बस्नै पर्दैन। यो बनोटको चित्र आयो भने तपाईँले कुनै एउटा साइडमा भएको सर नम्बरिङ गर्नुहोस्, जति आउँछ अन्तिमको ठुलो सङ्ख्या किप गरिदिनु भयो भने यहाँ के आउँछ त टोटल नम्बर अफ ट्रायङ्गल चाहिँ पत्ता लाग्छ। भयो। ल यो बनोटको चित्र भयो नि, कपीमा सार्नु भएको थियो। ल म अर्को टाइपको चित्र बनाउँछु है अब। ल सबै चित्र बनाएर कपीमा उ गर्नु, स्क्रिनसट लिँदा नि हुन्छ। एन्सर कमेन्टमा लेख्नुहोस् त, एन्सर कमेन्टमा लेख्नु। अनि फेसबुक लाइभमा हेरेर बस्नुभएको साथीहरूलाई म थोरै भन्दै गर्छु, तपाईँले एन्सर निकाल्दै गर्नुहोस् है। फेसबुक लाइभमा हुनुहुन्छ नि त, लाइभको साथीहरूले सेयर पनि गरौँ, सबैले सेयर पनि गरिदिनुहोस्। हामी 2082 को होइन टार्गेट लोकसेवा हेर्नुहोस् है सबैले। अनि बुझेपछि एकैचोटि बुझे सर भनेर लेख्नुहोस्, 1 2 3 यसरी नम्बर लेख्नु। हेर्नुहोस् है, कुनै एउटा साइडमा नम्बरिङ, यो क्वेसन आइसकेको छ आएको इक्जाममा, एउटा साइडमा नम्बरिङ गर्ने। नम्बरिङ गरिसकेपछि हेर्नुहोस् 1 को 1, यो 1 को 1, यो 1 को 1 भयो। अनि यो 1 प्लस 2, यो 1 र 2 जोडेर यहाँ कति बन्छ? 3। हेर्नुहोस् है, सबैले बुझ्नु भएको छ नि त। हेर्नुहोस् है, 1 को 1 भयो, 1 र 2 जोड्दा कति भयो? 1 र 2 जोड्दा 3, फेरि यो 3 र 3 जोड्यौँ, 3 प्लस 3 जोड्दा कति भयो? यो 6 भयो। अनि यो सबै टोटल सम गर्नुहोस् अब। ल हेर्नुहोस्, यसै साइडमा राखेपछि 6 3 9 1 10, यो टोटल कति आयो त? 10 आयो। ल यतिसम्म गरेको सबैजना क्लियर हुनुहुन्छ? यतिसम्म गरेको क्लियर हुनुहुन्छ? ल यतिसम्म हेर्नुहोस्, 1 को 1 लेखेँ, 1 र 2 जोड्यौँ 3 भयो, 3 र 3 जोड्यौँ 6 भयो, अनि यो सबैलाई जोड्दा कति भयो? 10 भयो। अन्तिमबाट अब के गर्ने त? यसपछि के गर्ने? अन्तिमबाट एउटा सङ्ख्या कपीमा लेख्नुहोस् त, सङ्ख्या छोडेपछि आउने सङ्ख्यालाई, एउटा सङ्ख्या छोडेपछि आउने सङ्ख्यालाई जोड्ने। जस्तै हेर्नुहोस् हैन, यो 1 को 1 भयो, 1 र 2 जोड्यौँ 3, 3 3 जोड्यौँ 6, यो सबै जोड्यौँ 10 भयो। अब अन्तिमबाट यो एउटा सङ्ख्यालाई छोड्ने, यसपछि आएको सङ्ख्या, यो एउटा अन्तिमबाट पहिलो सङ्ख्या छोड्नुभयो, यसपछि आएको सङ्ख्यालाई जोड्ने के हो, यो 3 चाहिँ प्लस भयो कि, प्लस 3 10 प्लस 3 13 एन्सर। ल हेर्नुहोस् यसरी पहिला जोड्नु भयो, त्यसपछि अन्तिमको सङ्ख्या अन्तिमबाट एउटालाई छोड्ने, त्यसपछि आएकोलाई जोड्ने, फेरि एउटालाई छोड्ने, त्यसपछि आएकोलाई जोड्ने के। यति कुरा ख्याल गर्नुपर्छ साथीहरू। मिल्यो उज्जवलजीको एन्सर? नामै उज्जवल छ अनि एन्सर मिल्दैन त। अन्तिमबाट एउटा सङ्ख्या छोडेर आएपछिको सङ्ख्यालाई हामी के गर्छौँ त? जोड्छौँ। अन्तिमबाट एउटा सङ्ख्या छोडेर आएपछिको सङ्ख्यालाई हामी के गर्छौँ त? जोड्छौँ। हेर्नुहोस् है, अब यसलाई नम्बरिङ गरिदिउँ, 1 2 3 4। हेर्नुहोस् है, 1 2 3 4 होइन, यो नम्बरिङ गऱ्यौँ, यसलाई नम्बरिङ गऱ्यौँ। अब यसपछि के भयो त? यो 1 को 1 भयो, 1 को 1 भयो होइन, यो 1 र यो 2 जोड्यौँ 3 भयो, 3 भयो, यो 3 र 3 जोड्यौँ 6 भयो, 6 र 4 जोड्यौँ कति भयो त? 10 भयो। 6 र 4 जोड्दा यहाँ कति भयो त? 10 भयो हो। हेर्नुहोस् है, 1 को 1 भयो, 1 र 2 जोड्यौँ 3 3 3 6, 6 र 4 जोड्दा कति भयो? 10। अब एक चरण सबैलाई जोड्यौँ, अब जोड्नुहोस् त कति भयो? 10 6 16, 16 3 19 1 20, यतिसम्म जोड्दा कति आउँछ तपाईँको? 20 आयो हो। यो 20 आउनेसम्म त सबैले बुझ्नुभयो होइन, छेउमा भएको 20सम्म। अब के गर्नुहुन्छ भन्दा अन्तिमबाट एउटालाई छोड्ने, त्यसपछिकोलाई जोड्ने के। जस्तै यो 10लाई छोड्नुभयो अनि यो 6लाई जोड्ने, फेरि यो 3लाई छोड्ने, फेरि यो 1लाई जोड्ने कि, भने कति जोड्नु पर्यो त भन्दा 20 प्लस 6 प्लस 1, हेर्नुहोस् त 27। बुझ्नुभयो? अब यो जत्रो साइजको भयो भने केही फरक परेन कि, तपाईँले फर्मेट जानेपछि चित्र त्यो जति ठुलो भए पनि केही पनि फरक परेन नि, पर्यो त? ल त्यसमा यसको एन्सर महेशजी फेरि भन्नुभएको छ, विपनाजी यसमा बुझिन्छ, एउटै हो सबै क्वेसनको लागि यसमा बुझिन्छ। ल हेर्नुहोस्, अब यसमा नम्बर गरौँ, हेर्नुहोस् है विपनाजी हेर्नु, 1 2 3 4 5, यो नम्बर लेख्नसम्म सकिन्छ, खोइ सकिन्छ भनेको। अब 1 को ठाउँमा 1 लेख्नु, यो 1 र 2 जोड्दा 3 भयो, यो 3 र 3 जोड्दा 6 भयो, 6 र 4 10, 10 र 5 जोड्दा 15, 10 5 15। अब यो सबै जोड्यौँ, हेर्नुहोस् त सबै जोड्दा हाम्रो कति आउँछ, यहाँ हेर्नुहोस् त 20 30 5 35, यो सबै जोड्दा कति आयो त? 35, 35 आयो नि त होइन। अब योभन्दा बढी कति गर्ने भन्दा यो अन्तिमको एउटालाई छोड्ने अनि यसलाई चाहिँ जोड्ने, यो जोड्ने भयो 10, 35 प्लस 10, फेरि यो 6लाई छोड्ने, यो 3 जोड्ने कि 10 प्लस 3 35 10 45 3 48। ल हेर्नुहोस् भयो। ल क्लियर भएपछि क्लियर भयो सर भन्नु न, क्लियर भएपछि क्लियर भयो सर भन्ने, मुसुक्क हाँसेर मेरो नाम लिनु, कसको? रियाजीको नाम लिने। ल सबैले रियाजीलाई लाइभ सब्सक्राइब फलो गरिदिनुहोस् है। हिजो नि तपाईँको लाइक गरिदिनु भनेको होइन।
त्रिभुजको सङ्ख्या पत्ता लगाउँदैछौँ। के गर्दैछौँ? त्रिभुजको सङ्ख्या पत्ता लगाउँदैछौँ। त्यसो हो भने यसमा हाम्रो यो रेगुलर चित्र हो। सर यो रेगुलर चित्र कसरी भयो त भन्दा यसको सबैतिर एउटै बनोट छ हैन। यसको यो छेउबाट हेर्दा पनि एउटै आकृति हो, यताबाट सबैतिरबाट हेर्दा चित्रको आकृति एउटै छ कि छैन? छ। त्यसो हुँदा एउटा चुच्चोले कतिवटा बनाउँछ? हामीले सुरुमै फर्मुला कसरी बन्छ त सर भन्दा नियमित आकृति भएको चित्रमा रेगुलर प्याटर्नमा एउटा साइडबाट कतिवटा बन्छ भन्ने कुरा सुरुमा पत्ता लगाउने हो कि। भने एउटा चुच्चोले कतिवटा बनायो हेर्नुहोस्, यसले यतिसम्म एक, हेर्नुहोस् है, यतिसम्म एक एउटा हो, अनि फेरि यही चुच्चो यहाँबाट भित्र गयो भने अर्को एउटा दुईटा बनायो। ल हेर्नुहोस् है, हेर्नुहोस् है, यो चुच्चोले यतिसम्म एक, अनि यो भाग भित्र गयो दुई। ल भन्नुहोस् त सबैले, बोल्ने घरमा बोलेर प्र्याक्टिस गर्नुहोस् त होइन। यसले यतिसम्म एक, अनि यो भाग भित्र गयो दुई, भनेपछि एउटा चुच्चोले कतिवटा त्रिभुज बनायो त भन्दा एउटा चुच्चोले दुईवटा त्रिभुज बनायो। त्यसमा यसका त सबै चुच्चोले दुई दुईवटा बनाउँछन् नि। यो चुच्चोले नि दुईवटा बनाउँछ, यसले नि दुईवटा बनाउँछ, यसले नि दुईवटा बनाउँछ, यसले नि दुईवटा बनाउँछ, सबैले दुई दुईवटाको दरले बनाउनु रहेछन्। यतिले एक, यो भित्र गयो दुई, भने सबैले दुई दुईवटा बनाउँछ भने 2 इन्टु 5, 2 पञ्चे 10वटा। भने अब तपाईँले याद गर्दै जानु पर्यो, एउटा चुच्चोले यहाँ हामीलाई बनाएको एक, अनि यो भागभित्र गयो दुई, भने एउटा स्टारमा 10वटा त्रिभुज हुँदो रहेछ। एउटा स्टारमा नम्बर अफ ट्रायङ्गलको सङ्ख्या कति हुँदो रहेछ? 10वटा हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। अब त्यसो भने अब यो त्रिभुजको क्वेसन आइरहेछ, धेरैचोटि आइसकेको छ इक्जाममा, यो स्टार त्रिभुज पत्ता लगाऊ भनेर स्टारभित्र दिने। अब कहाँ गएर विद्यार्थीको चाहिँ इक्जाममा बिग्रिन्छ भन्दाखेरि साथीहरूले यो चाहिँ गर्नुहुन्छ, यो भित्र गएको वाला चाहिँ बिर्सिनुहुन्छ कि, यो चाहिँ फेरि गर्नुहुन्न कि, यति चाहिँ काउन्ट गर्ने भयो, अनि यो भित्र गएको वाला चाहिँ फेरि काउन्ट नै गर्नुहुन्न कि हो। तपाईँहरूले यसो कपीमा लेख्नुहोस् त, यो भित्र गएको यो ठुलोवाला त्रिभुज मैले भविष्यमा बिर्सिन सक्छु भनेर लेखिरहनु कपीमा, बिर्सिने यही हो। के गरी स्टारको क्वेसन आयो भने यही भित्र गएको चित्र चाहिँ तपाईँहरूले काउन्ट गर्न मिस्टेक गर्नुहुन्छ। ल ल याद भयो चाहिँ याद भयो सर भन्नुहोस्। त्यसो हुँदा ऊ यसमा कतिवटा हुन्छन् ल पत्ता लगाउनुहोस्, यसमा कतिवटा हुन्छ ल पत्ता लगाउनु। सबैले फेसबुक लाइभमा हेरेको साथीहरू लाइभलाई सेयर गर्नु न, सेयर अप्सनमा जाने, त्यसपछि ग्रुप आउँछ, के भने 10-20वटा ग्रुपमा सेयर गरिदिने। सेयर गरेको त पैसा लाग्दैन नि त, क्लास जोइन गरेको मात्र लाग्छ नि होइन। सर 100वटा ट्रायङ्गल कस्तो हुन्छ? म लाइभमा भएको साथीहरू कमेन्ट हेरिरहेको छु। ल एन्सर निकाल्नुहोस् है। अब पहिला सुरु अब म यहाँ सोध्छु है, भर्खर हामीले के सिक्यौँ? मुख्य कुरा तपाईँहरूले चित्रको प्याटर्न चाहिँ सिक्नु पर्यो। यो एउटा चुच्चोमा कतिवटा त्रिभुज छ ल भन्नुहोस् त। अब हामीले यसरी जान्ने कि एउटा चुच्चोमा कतिवटा त्रिभुज छ ल भन्नुहोस्, एउटा चुच्चोमा कतिवटा त्रिभुज छ? राइट एन्सर दिँदा नि रेस्पोन्स भएन, राइट दिनेहरूको त प्रायः रेस्पोन्सै हुँदैन नि, जसले रङ गर्छ तिनीहरूको मात्रै रेस्पोन्स हुन्छ होइन। एउटा चुच्चोमा कतिवटा त्रिभुज छ ल भन्नुहोस्, एउटा चुच्चोमा कतिवटा त्रिभुज छ भन्दा ल खोइ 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 एउटा चुच्चोमा कतिवटा त्रिभुज छ यहाँ भन्नुहोस् न। यसमा एउटा चुच्चोमा कतिवटा छ? म यहाँ लाइभवाला साथीहरूको नि हेरिरहेको छु कि, मैले लाइभमा हेरेको साथीहरूको पनि कमेन्ट हेरिरहेको छु। यहाँ एउटा चुच्चोमा कतिवटा त्रिभुज छ? पढायो पढायो 16 दुना होइन। एउटा चुच्चोमा हेर्नुहोस्, यहाँ एक, यो दुई, अनि यो दुइटै जोडिएको एउटा तिन, अनि यो एउटा भित्र गएको हुन्छ, भविष्यमा बिर्सिन्छु भनेर लेख्नु भनेको अहिले नोट लेख्नु भएन नि। अनि यो भित्र गएको कि एक दुई, यो दुइटा जोडियो तिन, यति जोडियो तिन, अनि एउटा यो भित्र जान्छ चार, के हो? यो भित्र गएको तपाईँहरू बिर्सिहाल्नुहुन्छ कि अहिलेको अहिले बिर्सिनु भयो नि साथीहरूले होइन। भने एउटा चुच्चोले चारवटा बनाउँछन्, टोटल चुच्चो पाँचवटा, 4 पञ्चे 20 हो। यसरी निकाल्नु पऱ्यो कि सुरुमा तपाईँले एउटा चुच्चोको पत्ता लगाउनु पर्यो, अनि एउटा साइडमा कतिवटा त्रिभुज छ अनि फ्याट्ट निकालिहाल्ने कि। ल अब एउटा अब क्लियर भयो स्टार। अब स्टारमा क्लियर हुनुभयो साथीहरू? साथीहरू स्टारमा क्लियर भयो भने स्टारमा क्लियर भयो सर भन्नु, अनि म फेरि अर्को क्वेसन दिन्छु, अनि फेरि आलु खानुहुन्छ अनि होइन। के छ एउटा क्वेसन दिउँ, मिलाउनुहुन्छ? ल सबैले बनाउनुहोस् त।
ल यसको एन्सर निकाल्नुहोस्। ल है त, यो क्लासमा फर्स्टको हुँदो रहेछ, लाइभमा हेर्ने होइन, एन्सर त सबैले लाउनु भएको छ, तर धेरै साथीहरूले आलु खानु भएको छ होइन। अब तपाईँहरू झुक्किनु भयो के, तपाईँहरू कहाँ झुक्किनु हो भने चाहिँ नि तपाईँ पटक पटक झुक्किनुहुन्छ कि जिन्दगीले धोका दियो, चोट दियो घरि घरि भने जस्तै तपाईँहरूको नि एन्सर मिस्टेक हुन्छ, घरि घरि मिस्टेक हुन्छ। किन हुन्छ भन्दाखेरि तपाईँहरू त्यो एन्सर चाहिँ त्यो प्याटर्न सिक्नतिर लाग्नुहुन्न कि पहिल्यै एन्सर निकाल्नतिर कुद्नुहुन्छ, अनि त्यही भएर यस्तो बिग्रिन्छ नि है। अब को कोले कहाँ कहाँ आलु खायो हेर्नुहोस्। पहिला सुरुमा हामीले एउटा चुच्चोमा कतिवटा छ त, पहिलो काम एउटा चुच्चोमा कतिवटा छ त भन्दा यहाँ हेर्नुहोस्, 1 2, यो दुईवटा यहाँ छ। अनि हामीले यस्तो टाइपको चित्रको त सूत्र बनाएको थियौँ त हिजो, यसको हामीले 3N formula बनाएको होइन। अनि यो 3N formula यस्तो रेगुलर चित्रहरू त जोडिएर बस्छ नि त, कोही कता कोही कता मिलेको हुन्छ। हामीले त त्यो आकृति देख्ने बित्तिकै यसको एन्सर यति भागभित्र मैले यसरी पत्ता लगाउँछु भन्ने कुरा त हामी त्यो आकृति हेर्ने बित्तिकै पत्ता लगाउन सक्ने हुनु पऱ्यो नि। न इक्जाममा टाइम पुग्छ त साथीहरू, अनि ऊ यही चित्र दिएर सोध्छ त इक्जाममा, जोडिएर आउँछ। त्यसो हो भने यसमा 3N formula किन प्रयोग भयो? एउटा एनले 3वटा त्रिभुज बनाउँछ, त्यो कारणले 3N सूत्र प्रयोग भयो। 1 2 यो जोडियो 3, ल हेर्नुहोस् 1 2 यो जोडियो 3, एउटा एनले 3वटा त्रिभुज बनाउँछ, त्यो कारणले यो के भयो त 3N formula भयो। अब त्यसो भने यहाँ पनि हेर्नुहोस्, यो दुईटा यतिमा त 3N formula प्रयोग हुन्छ, यसमा के हुन्छ त 3N formula प्रयोग हुन्छ, 3N formula प्रयोग हुन्छ। यसमा 3N formula प्रयोग भइसकेपछि 3N formula प्रयोग हुन्छ हेर्नुहोस् है, 3 × 2, 3 2 जा 6। अनि तपाईँले यतिसम्म 3 2 जा 6 गर्नुभयो, 6 5 30 लेख्ने साथीहरू पनि यही क्लासमा हुनुहुन्छ कि। तर मैले तपाईँहरूलाई यसको एउटा चित्रभित्र गएको हुन्छ, यो परीक्षामा आउँदा पनि तपाईँहरूले बिगार्नुहुन्छ, कपीमा नोट लेख्नुहोस् भनेको होइन अघि नै हो। यो टाइपको स्टारको क्वेसनमा स्टुडेन्टले बिगार्ने भनेकै यो 6 चाहिँ सबैले पत्ता लगाउँछन्, अनि यो भाग यति भित्र गएको यो चाहिँ बिर्सिनुहुन्छ कि, दुईचोटि बिर्सिसक्नुभयो, भर्खरको भर्खर दुइटै क्वेसनमा बिर्सिनुभयो भने इक्जामसम्म त तपाईँहरू पक्कै सम्झिनुहुन्न होइन। इक्जामसम्म त टिकटकमा के चाहिँ भाइरल भइरहेछ भन्ने मात्रै याद आउँछ नि होइन। त्यसो भएपछि हेर्नुहोस्, अनि यो एउटा थपियो नि त, 6 + 1 7 भने एउटामा कतिवटा रहेछ 7वटा। अब त्यो भित्रको गनेको साथीले एउटामा 7 आयो भने त्यसमा एन्सर कति भयो? ल लेख्नुहोस् त, त्यसमा एन्सर कति भयो? सबै लेखौँ कमेन्टमा। त्यसमा एन्सर कति भयो? खोइ लेखेको एन्सर 7 पञ्चे 7 पञ्चे होइन, एउटामा 7 भए 7 7 7 7 पञ्चे 7 पञ्चे, तर एन्सर होइन। तपाईँले यति देख्नुभयो 7 पञ्चे 35 भन्नुभयो, सुरुमा 35 लगाइदिइहाल्नुभयो 35। तर रेगुलर चित्रमा केही भागहरू थपिएर पनि आउन सक्छन्, केही भागहरू छुटेर पनि आउन सक्छन्। जस्तै अब यसमा त छैन नि त, यहाँ हेर्नुहोस् त, यसको पो बिचमा बिचमा लाइन छ त, यहाँ लाइन छ बिचमा, यसमा 7 हो भने यस्तै आकृति भएको सेप भएको यसमा पनि 7 हो, त्यसो भए यसमा पनि 7 हो र यसमा पनि 7 हो, 7 7 7 7 7 चौको 28, यो 28 को 28 चाहिँ हो साथीहरू। तर यसमा चाहिँ हो त 7वटा, यसमा 7वटा छ छैन। कतिलाई त सरले त्यो लाइन तान्न छोड्नुभयो होला भनेर बनाउनु भयो होला हो, सरले चाहिँ लाइन तान्न बिर्सिनु भयो होला हो। ठ्याक्कै एक ठाउँ लाइन बढी हुनसक्छ, काहीँ नहुन पनि सक्छ है। ल अब यसमा कति भयो? 1 2 यो जोडियो 3, एउटा यसको भागभित्र गयो 4, भने यसमा चाहिँ 4वटा मात्र रहेछन् भने 28 + 4 गर्दा 32। केही साथीहरूले 32 पनि एन्सर लगाइरहनु भएको थियो, केही साथीहरूको एन्सर फेरि 32 पनि आएको थियो। 32 आएको साथीहरू सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद। अनि अरू साथीहरू बिगारेको साथीहरूलाई थाहा भयो नि कसले कहाँ कहाँ बिगाऱ्यो भनेर हो, त्यही भएर त्यत्तिकै हेरेको भरमा चाहिँ हुँदैन। सर सबै कमेन्ट पढ्नु, जनक सिंह महताजीले सबै कमेन्ट पढ्नु भन्दा सबै भनेको त्यो 31 35 32 लेख्यो नि पढ्ने। ल अरू ठिक छ, मुसुक्क हाँस्ने, मिलेका जति 32 लागेको जति मुसुक्क हाँस्ने, अरू ठुस्स परेर कहाँ कहाँ बिग्रियो सब पत्ता लगाउने होइन। मधुजी बुझिहालेछ सबैले? ल ल बढिया भइहालेछ। अब म एउटा क्वेसन दिन्छु, अब चाहिँ नबिगार्नु है। अब बिगार्नु भयो भने कान समातेर उठबस गरिहाल्ने साथीहरू, ओके छ? अब बिगार्नु भयो भने उठबस गर्नु नि फेरि।
ल यसमा पत्ता लगाउनुहोस्। ल अब यसमा निकाल्नुहोस् है, सबैले यसमा निकाल्नुहोस् एन्सर। अब यसमा हेर्नुहोस् है, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब पहिला सुरु हामीले स्टारको 10 को 10, सुरुमा 10 को 10 हामीले पत्ता लगायौँ। ल एन्सर हेरौँ है, साथीहरूले 11 12 13 14 लाउनु भएको छ, 12 13 14 लाउनु। लाइभको साथीहरूले के गर्नुभएछ यहाँ हेरौँ है त। ल हेर्नुहोस् है, धेरैको बिग्रिएको छ है, लाइभमा भएको साथीहरू धेरै बिग्रिएको छ। ल अब यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् 10 को 10। अब स्टारको 10 हामीलाई थाहा थियो, याद भइसक्यो, 10 भयो। तर एउटा लाइन थपिया छ। यसरी लाइन थपिएको रेखाले हेर्नुहोस् है, थपिएको रेखाको चारवटै दिशामा हेर्ने होइन, त्यहाँ नयाँ चित्र हुन्छ कि नयाँ बनेका चित्र पहिचान गर्ने, नयाँ बनेको चित्र चाहिँ पहिचान गर्ने। अब हेर्नुहोस् यसको 10 को 10। अब यो भाग हेर्नुहोस्, यति आयो एउटा एक, एउटा यो नयाँ थपियो नि त एउटा ल यो सबैले देख्नु भएको छ नि त, 10 प्लस 1 10 प्लस यो एउटा 1, अनि यो लाइनले यता माथि थप्यो ल हेर्नुहोस् योसँग थप्यो अर्को त्रिभुज बनायो नि त। यो भागबाट यति भएको एउटा भयो, अनि यही लाइनबाट यो माथि गयो दुईटा हो, प्लस 1 दुईटा भयो। फेरि यही लाइनबाट अगाडितर्फ आयो, यही लाइनबाट यहाँ अगाडितर्फ आयो अर्को एउटा प्लस 1 भयो, तिनवटा भयो। अनि तपाईँले सबैले यता यता लेफ्ट साइडतिर मात्र हेर्नुभयो, त्यो तिनवटा लेखेर 13 एन्सर लेखिहाल्नुभयो कि ललिताजी बोहराजी। चारै साइड भने लेफ्ट साइडतिर मात्र होइन, यसको राइट साइडतिर पनि त चित्र बन्छ नि नयाँ। भनेको यही लाइनबाट अनि यो जोडिएको चाहिँ त्रिभुज बन्यो नि त अर्को एउटा यो लाइनबाट यो बनेको यो एउटा अर्को थप त्रिभुज बनेको बनेन भने प्लस 1 गरेर के भयो त 14वटा। ल हेर्नुहोस् है, हामीले बायाँतर्फ मात्र होइन, लेफ्ट साइडतर्फ मात्र होइन, चारै side left right top bottom यदि रेखा थपिएको छ भने थपिएको रेखाको चारैतिर त्रिभुजहरू नयाँ बन्न सक्छन्।